नेपालदेखि दुबई भिजिटमा आएर भिजिटलाई वर्किङमा चेन्ज गर्न मिल्छ कि मिल्दैन भनेर धेरैजनाले क्वेसन गर्नुभएको थियो। चेन्ज गर्दा कसरी चेन्ज गर्ने, केमा चेन्ज गर्ने, त्यसै विषयमा भिडियो बनाउँदैछु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। नेपालदेखि भिजा प्रोसेस गर्दा गर्दा धेरै ठाउँ भिजा नलागेर हामी छिटो छरितो हुन्छ भनेर भिजिटमा आउन खोज्छौँ दुबई। त्यसपछि 10-15 दिनमै भिजा निस्किन्छ अनि दुबई आउँछौँ। दुबई आइसकेपछि धेरैजनाले काम खोज्नुहुन्छ, धेरै ठाउँमा पाउनुहुन्न। एजेन्टले पनि उताबाट ल्याएको पैसा सबै लगिसकेको हुन्छ अनि त्यत्तिकै अलपत्रमा परिराख्नु भएको हुन्छ धेरैजना। त्यसैले मैले हरेक भिडियोमा भनिरहेको छु, बुझेर मात्रै आउनुहोला। र कुरा गरौँ अब भिजिटलाई वर्किङमा कन्भर्ट गर्न सकिन्छ कि सकिँदैन भनेर। भिजिटलाई वर्किङमा कन्भर्ट गर्न सकिन्छ, तर त्यसको लागि तपाईँले काम खोजेर काम पाएको हुनुपर्छ है। तपाईँले काम पाउनुभयो भने त्यो भिजिटबाट वर्किङमा कन्भर्ट हुन्छ। र अर्को आफैले पैसा तिर्नुपर्ने हुन्छ, समथिङ 7-8 हजार दिराम। त्यसपछि एउटा फ्रिल्यान्सर भिसा भन्ने हुन्छ, आजाद भिसा, त्यो चाहिँ पाउँछ। त्यो भिसा लियो भने तपाईँले काम आफैले खोज्नुपर्ने हुन्छ है। आफैले काम खोजेर काम गर्ने, जहाँ काम गरे नि हुन्छ। 2 वर्षको लागि हुन्छ आजाद भिसा। त्यसपछि फेरि रिन्युअल गर्नुपर्छ भिसा 2 वर्ष पछाडि चाहिँ। यसरी चाहिँ तपाईँहरू आउँदाखेरि चाहिँ बुझेर मात्रै आउनुहोला है, नेपालदेखि आउँदाखेरि, किनभने धेरैजना अलपत्र परिराख्नु भएको हुन्छ यहाँनिर चाहिँ काम नपाएर, र एजेन्टले पनि खाना बस्न दिएको हुन्न, त्यत्तिकै खुल्ला चौरमा सुत्ने अवस्थामा पनि पुग्नु भएको हुन्छ धेरैजना। साथीहरू, भिडियो यति नै आजको लागि। अर्को भिडियोमा फेरि पनि भेट्नेछौँ। त्यतिखेरसम्मको लागि जय नेपाल।